Hello everyone, today we will be learning about subtraction using one's complement. Subtraction using one's complement भनेको चाहिँ हामीले कम्प्युटर्समा सब्ट्र्याक्सन पनि विभिन्न तरिकाले गर्न मिल्छ क्या। जस्तो अहिले त हामीले जहिले पनि बाइनेरी टु बाइनेरी नै सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ नि त। जुनसुकै भ्याल्युलाई पनि पहिला बाइनेरीमा कन्भर्ट गर्ने, त्यसपछि सब्ट्र्याक्सन गर्ने। अब हामीले different representation of negative numbers पढेको छौँ। सब्ट्र्याक्सनलाई चाहिँ प्राइमेरीली एडिसनबाट सल्भ गर्छ। कुनै पनि कम्प्युटरले चाहिँ के गर्छ त भन्दा, जस्तो मैले प्रिभियस इक्जाम्पलमा लेखेको थिएँ नि हैन, 5 माइनस 3 गर्नु पर्यो भने उसले चाहिँ के गर्छ त भन्दा 5 प्लस माइनस 3 गर्छ। मतलब यो 3 भन्ने नम्बरको चाहिँ नेगेटिभ रिप्रेजेन्टेसन निकाल्छ पहिला। अब यो नेगेटिभ नम्बर्स निकाल्ने तरिका पनि डिफ्रेन्ट छन् हैन। एउटा साइन म्याग्निट्युड भयो, अर्को वान्स कम्प्लिमेन्ट भयो, अर्को टुज कम्प्लिमेन्ट भयो है, टुज कम्प्लिमेन्ट भयो है। अब यो 3 को चाहिँ वान्स कम्प्लिमेन्टबाट पनि हामीले नेगेटिभ नम्बर निकाल्न सकिन्छ, टुजबाट पनि निकाल्न सकिन्छ। अब हामी फर्स्टमा वान्स कम्प्लिमेन्ट युज गरेर कसरी सब्ट्र्याक्सन पर्फर्म गर्न सकिन्छ भन्ने कुरा हेरौँ है त। अब यहाँनिर हामीसँग इक्जाम्पलमा छ 1010 माइनस 0111। अब यहाँ यो दुईटा बिचमा चाहिँ सब्ट्र्याक्सन गर्नुपर्ने छ अरे। अब हामी के गर्छौँ त भन्दाखेरि फर्स्ट नम्बरलाई एज it is राख्ने है, सेकेन्ड नम्बरको चाहिँ हामी नेगेटिभ नम्बर निकाल्छौँ, यसलाई चाहिँ नेगेटिभ बनाउँछौँ। अब त्यसको लागि के गर्नु पर्यो त, 0111 यो नम्बरको वान्स कम्प्लिमेन्ट हेरौँ। यसको वान्स कम्प्लिमेन्ट भनेको त के हो त, यसलाई इन्भर्ट गर्नु पर्यो, 1000 हुने भयो है। यो हाम्रो ओरिजिनल नम्बर हो भने, यो चाहिँ वान्स कम्प्लिमेन्ट है। अब यो वान्स कम्प्लिमेन्ट र हाम्रो फर्स्ट भ्यालुलाई चाहिँ जोड्नु पर्यो। मतलब फर्स्ट भ्यालु जस्ताको त्यस्तै भइहाल्यो, सेकेन्ड भ्यालुको चाहिँ हामीले वान्स कम्प्लिमेन्ट निकाल्यौँ, मतलब यो नेगेटिभ भयो। अब के गर्न सकिन्छ त भन्दा 1010 फर्स्ट भ्यालु भयो हैन, प्लस प्लस गर्नु पर्यो नि त हैन, र सेकेन्ड भ्यालु भनेको 1000 भयो हैन। यसलाई जोड्दाखेरि के आउँछ त, 0 प्लस 0 0 हुन्छ, 1 प्लस 0 1 हुन्छ, 0 प्लस 0 0 हुन्छ, 1 प्लस 1 गर्दाखेरि चाहिँ 1 क्यारी ओभर जान्छ र 0 चाहिँ रिजल्ट हुन्छ है। हाम्रो फाइनल आन्सर कति आयो, 0010 आयो। यहाँनिर क्यारी जेनेरेट भइरहेको छ है। अब अलिकति एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने हुन्छ। जब जब हामीले लिएको बिट्सभन्दा बाहिर गएर क्यारी जेनेरेट हुन्छ नि, क्यारी जेनेरेट भयो भने चाहिँ यो फाइनल आन्सरमा 1 एड गर्नुपर्ने हुन्छ। आन्सरमा 1 एड गऱ्यौँ भने 0010 हुन्छ है। र क्यारी जेनेरेट भएन भने के हुन्छ भन्ने कुरा पनि हेरौँ एकछिनमा है त। हेर, मैले 1010 माइनस 0111 गर्नुपर्ने थियो है। अब 1010 माइनस यो माइनस 0111 गर्नुको सट्टा प्लस 011 को वान्स कम्प्लिमेन्ट गर्न सकिन्छ। 0111 को वान्स कम्प्लिमेन्ट 1000 भयो। अब यसपछि हामीले यो दुइटालाई जोड्ने भयो होइन त। 0 0ले 0 भयो, 1 0ले 1 भयो, सिमिलरली 0 0 जोड्दाखेरि 0 आउने भयो, 1 1 भनेको चाहिँ 1 0 हुन्छ, यहाँ 1 क्यारी भयो, यहाँ 0 लेख्यौँ होइन त। अब क्यारी जेनेरेट भयो नि त। क्यारी जेनेरेट हुन बित्तिकै के गर्नु पर्यो त भन्दाखेरि क्यारी जेनेरेट भयो भने मात्रै यो स्टेप गर्ने है। यो जुन आएको 0100 भन्ने हाम्रो रिजल्ट छ, 0010, यसमा चाहिँ 1 एड गर्नु पर्यो अनि यो चाहिँ हाम्रो फाइनल रिजल्ट हुन्छ। अब यसलाई भेरिफाई पनि गरेर हेरौँ ल, मिलिरहेको छ कि छैन भन्ने कुरा हेरौँ ल। यो 1010 भनेको डेसिमल नम्बर सिस्टममा 10 हो है, 0111 भनेको 7 हो। बाइनेरी टेबल याद छ नि हैन। अब 10 माइनस 7 गर्दा कति आउनुपर्छ त? 10 माइनस 7 गर्दा अभियसली 3 आउनुपर्छ हैन त। अब यहाँ हेरौँ त, 0011 बाइनेरी टेबल याद छ भने 1 1 भनेको 3 हो। हाम्रो आन्सर चाहिँ मिलेको छ है। अब यस्तो इक्जाम्पल लिउँ जहाँ चाहिँ क्यारी जेनेरेट हुँदैन, क्यारी जेनेरेट नहुने खालको इक्जाम्पल लिउँ। ल, यहाँनिर हामीसँग छ 0 1 0 1 माइनस 1 0 1 0 है। यही क्वेसन गरौँ, 0 1 0 1 माइनस 1 0 1 0। हामीले गर्नुपर्ने काम यो हो हैन। अब यो फर्स्ट भ्यालु छ है, भ्यालु यो भनेको सेकेन्ड भ्यालु। एक्जाममा तपाईहरुलाई subtract this with this using ones complement हैन, अथवा युजिङ टुज कम्प्लिमेन्ट भनेर सोध्न सक्छ। अब त्यो कुरा कसरी गर्ने भन्ने कुरा हेरौँ है। सबभन्दा पहिला फर्स्ट भ्यालुलाई नचलाउने, फर्स्ट भ्यालु जस्ताको त्यस्तै होस्। जस्तो इक्जाम्पल ए माइनस बी गर्नुपर्ने छ भने हामी के गर्नु पर्यो त, ए प्लस माइनस बी गर्नु पर्यो। भन्नुको मतलब बी को चाहिँ नेगेटिभ भ्यालु निकाल्नु पर्यो। बी भनेको हाम्रो यो छ हैन। अब 1 0 1 0 को वान्स कम्प्लिमेन्ट कति हुन्छ त, 0 1 0 1 हुन्छ। सेकेन्ड भ्यालुको वान्स कम्प्लिमेन्ट निकालिसक्यौँ। फर्स्ट भ्यालुलाई जस्ताको त्यस्तै छोड्ने हो, 0 1 0 1। अब यो दुईटालाई के गर्ने त, जोड्नु पर्यो नि त हैन त। यहाँनिर हामीले हेर्न सक्छौँ जोड्नु पर्यो, नेगेटिभ भ्यालुसँग त जोड्ने हो, पोजिटिभ भ्यालुलाई पो घटाउने हो त हैन त। अब जोड्दाखेरि 1 प्लस 1 के हुन्छ त, 1 क्यारी ओभर र 0। त्यसै गरी यहाँ 1 प्लस 0 प्लस 0 भनेको 1 हुन्छ। फेरि 1 प्लस 1 गर्दा 1 क्यारी ओभर हुन्छ र यहाँ रिजल्ट 0 हुन्छ। अब 1 प्लस 0 प्लस 0 गर्दाखेरि 1 नै आउँछ। यो 4 बिट इनपुट थियो हाम्रो, 4 बिट नै आउटपुट पनि छ हैन त। भनेपछि यहाँ नो क्यारी, क्यारी जेनेरेट भएन। क्यारी जेनेरेट भएन भने हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो जुन रिजल्ट आएको छ यो रिजल्ट चाहिँ नेगेटिभमा आएको छ भन्ने कुरा बुझ्नुपर्छ। क्यारी जेनेरेट भएन भने यो रिजल्ट नेगेटिभ नम्बर हो भनेर बुझ्नुपर्छ। जसरी यहाँ हामीले यो 0 1 0 1 भनेको नेगेटिभ नम्बर हो नि त हैन, वान्स कम्प्लिमेन्ट गरेर निकालेको थियौँ। वान्स कम्प्लिमेन्ट गरेर नेगेटिभ निकाल्यौँ भने त्यसको फेरि वान्स कम्प्लिमेन्ट गऱ्यो भने त्यो पोजिटिभ बन्छ है। त्यही भएर यो फाइनल रिजल्टलाई हामीले फेरि एकचोटि यो नेगेटिभ नम्बर हो, क्यारी छैन मतलब नेगेटिभ नम्बर हो, यसलाई फेरि वान्स कम्प्लिमेन्ट गर्नु पर्यो। वान्स कम्प्लिमेन्ट गरेपछि हाम्रो के आउँछ त, 0 1 0 1 आउँछ र 0 1 0 1 भनेको यो 5 हो। बेस 10 मा लेख्ने हो भने इक्जाममा भनेको छैन भने बेस 10 मा लेख्नु परेन, बेस 2 मै पनि it is acceptable है त। अब हाम्रो आन्सर मिल्यो कि मिलेन भन्ने कुरा हेरौँ ल। 0 1 0 1 भनेको 1 0 1 5 भयो, माइनस 1 0 1 0 भनेको 10। आन्सर कति आउनु पर्यो त, 5 माइनस 10 भनेको नेगेटिभ 5 आउनु पर्यो हैन त। अब यहाँनिर के हेरौँ त, क्यारी छैन, नो क्यारी भनेपछि this is a negative number भनेर बुझ्नु पर्यो। मतलब हामीले साइन नेगेटिभ हुन्छ भन्ने थाहा पायौँ। अब म्याग्निट्युडको लागि के गर्ने, म्याग्निट्युडको लागि आएको रिजल्टको वान्स कम्प्लिमेन्ट निकाल्ने र त्यो वान्स कम्प्लिमेन्टबाट चाहिँ म्याग्निट्युड आउँछ। हाम्रो फाइनल रिजल्ट चाहिँ -5 भयो है। ल यहाँ पनि हेर्न सक्छौँ, स्टेप 1 ones complement of 1 0 1 0 जुन हाम्रो सेकेन्ड नम्बर छ त्यसको वान्स कम्प्लिमेन्ट गर्ने है। त्यसपछि एड पहिलो भ्यालु र सेकेन्ड भ्यालुको वान्स कम्प्लिमेन्टलाई जोड्ने। जोडिसक्दाखेरि रिजल्ट आयो तर क्यारी आएन, क्यारी छैन। क्यारी छैन भन्ने बुझ्नु पर्यो। This shows that the number is a negative number, result is negative number भनेर लेख्ने है। त्यसपछि now calculating the magnitude. Magnitude कसरी क्यालकुलेट गर्ने, बाई युजिङ वान्स कम्प्लिमेन्ट। आएको यो 1 0 1 0 को वान्स कम्प्लिमेन्ट गर्दा 0 1 0 1 आउँछ, यो भनेको 5 हो र क्यारी छैन मतलब -5 हो है। यसरी चाहिँ हामीले रिजल्ट निकाल्न सक्छौँ। अब हामी सब्सट्र्याक्सन नै गर्दैछौँ तर वान्स कम्प्लिमेन्ट युज गरेर होइन, टुज कम्प्लिमेन्ट युज गरेर चाहिँ सब्सट्र्याक्सन गर्दैछौँ है त। ल हामीसँग क्वेसन छ 1 0 1 0 माइनस 0 111 है, गरेर हेरौँ। 1 0 1 0 माइनस 0 111 है।
यो बाइनेरीमा छ हैन, हामीलाई आन्सर डाइरेक्टली पनि थाहा पाउन सकिन्छ। भनेको 1010 भनेको 10 भइहाल्यो हैन। यो डेसिमल नम्बर सिस्टममा 0111 भनेको 7 हो है। 10 माइनस 7 गर्दाखेरि 3 आउँछ, बेस 10 माइनस आन्सर 3 आउनुपर्छ भन्ने हामीलाई थाहा भइसक्यो। तर हामीले यसरी आन्सर निकालेर हुँदैन है, हामीले प्रोसेस अनुसार जानुपर्ने हुन्छ हैन त। अब के गर्ने त भन्दाखेरि फर्स्ट भ्यालु जुन छ, यदि ए माइनस बी गर्दैछौँ भने फर्स्ट भ्यालुलाई जस्ताको त्यस्तै राख्नु पर्यो हैन त। सेकेन्ड भ्यालुको चाहिँ टुज कम्प्लिमेन्ट निकाल्नु पर्ने हुन्छ है। Two's complement of 0 111 is, two's complement निकाल्न हामीले पढेको याद छ कि छैन हेरौँ है। यो 0 111 को फर्स्टमा वान्स कम्प्लिमेन्ट निकाल्ने है। वान्स कम्प्लिमेन्ट निकाल्नको लागि इन्भर्ट गर्ने, ठ्याक्क उल्टो है, 0 0 0। अब यसमा टुज कम्प्लिमेन्ट बनाउनलाई वान्स कम्प्लिमेन्ट निकालेको जुन छ त्यसमा 1 जोडिदिने, भनेपछि 1 0 0 1 भनेको चाहिँ यो हाम्रो टुज कम्प्लिमेन्ट भयो है। 1 0 0 1 आउने रहेछ, थाहा भयो हो। अब के गर्ने त, यो निकालेको जुन टुज कम्प्लिमेन्ट छ यो त नेगेटिभ नम्बर हो। नेगेटिभ नम्बर र यो ए भनेको 1 0 1 0, यो दुइटालाई जोडिदिने हैन त। 1 0 1 0 र 1 0 0 1 लाई जोडिदिने है। जोड्दा के हुन्छ त, 0 1 ले 1 1 0 0 जोड्दा 0 र 1 1 जोड्दाखेरि 1 क्यारी ओभर आउँछ र 0 रिजल्ट आएको छ। अब फेरि पनि क्यारी ओभर आउँदाखेरि एउटा कन्डिसन हुन्छ, क्यारी ओभर नआउँदाखेरि अर्को कन्डिसन हुन्छ है। एउटा कुरा के विचार गरौँ भन्दा वान्स कम्प्लिमेन्टमा हामीले 1 एडिसन गरेको थिएन है, तर यहाँनिर त अलरेडी हामीले टुज कम्प्लिमेन्ट बनाउँदैखेरि 1 एडिसन गरेको छ नि त हैन। त्यही भएर क्यारी ओभर जेनेरेट भयो भने पनि यहाँ हामीले चाहिँ कुनै पनि प्रकारको एडिसन गर्नु पर्दैन, यो जुन आएको रिजल्ट छ त्यो नै हाम्रो फाइनल आन्सर हुन्छ। 0 0 1 1 भनेको 3 हो है, र हामीले निकाल्नुपर्ने आन्सर पनि 3 थियो हैन त। हाम्रो आन्सर म्याच भयो है। के गर्नु, के फरक रहेछ, वान्स कम्प्लिमेन्टबाट तिमीले सब्सट्र्याक्सन गर्दैछौ भने आएको रिजल्टमा चाहिँ यदि क्यारी ओभर भयो भने, क्यारी जेनेरेट भयो भने त्यहाँनिर एक्स्ट्रा 1 एड गर्नुपर्ने हुन्छ। तर टुज कम्प्लिमेन्टमा क्यारी आएको छ भने रिजल्टमा 1 जोड्नु पर्दैन है। त्यो कुरा विचार गरौँ। त्यही कुरा यहाँ स्लाइडमा पनि देखाएको छ, स्क्रिनसट गरेर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। मैले प्र्याक्टिस क्वेसन पनि दिन्छु है। अब हामी क्यारी नआउने केसतिर जाउँ है। 0 111, 0 111 भनेको 7 हो है। 1 1 1 भनेको 7 हो। बाइनेरी टेबल रेफर गर्न सक्नुहुन्छ, याद छ भने तपाईँलाई थाहा पनि होला है त। अब 7 माइनस कति गर्नुपर्ने छ, 1 0 1 0, 1 0 1 0 भनेको 10 हो। 7 माइनस 10 गर्दाखेरि कति हुन्छ त, अभियसली -3 आउनुपर्छ रिजल्ट भन्ने हामीलाई थाहा छ, रिजल्ट चाहिँ अगाडि नै थाहा भइसक्यो है। अब के गर्ने त भन्दाखेरि 0 111 भनेको हाम्रो ए भयो, यदि ए माइनस बी लिने हो भने यो भनेको बी भयो होइन त। A is equals to 0 111 है। बाइनेरीमा चाहिँ सबै, त्यही भएर बेस नलेखौँ है। बी भनेको चाहिँ 1 0 1 0 है। हामीले पर्फर्म के गर्नुपर्ने छ, ए माइनस बी गर्नुपर्ने छ। तर हामी कसरी गर्छौँ, ए प्लस माइनस बी। किन गर्छौँ भन्दाखेरि कम्प्युटरलाई सब्सट्र्याक्सन आउँदैन क्या, त्यही भएर उसले चाहिँ नेगेटिभ नम्बर बनाउँछ अनि त्यसपछि त्यसलाई एडिसन गरिदिन्छ है। त्यही भएर अब हामीलाई चाहिएको छ माइनस बीको भ्यालु कति हुन्छ। बीको भ्यालु 1010 थाहा छ, माइनस बी भनेको कति त, अब त्यो निकालौँ है त। 1010 जुन बीको भ्यालु छ यसलाई चाहिँ टुज कम्प्लिमेन्ट गर्नु पर्यो होइन त। टुज कम्प्लिमेन्ट गर्दाखेरि पहिला वान्स कम्प्लिमेन्ट गर्ने, वानको अपोजिट इन्भर्टेड भ्यालु 0, जिरोको इन्भर्टेड भ्यालु 1, वानको इन्भर्टेड भ्यालु 0, फेरि जिरोको इन्भर्टेड भ्यालु 1। यो वान्स कम्प्लिमेन्ट भयो। टुज कम्प्लिमेन्ट बनाउनलाई एक जोड्नुपर्छ होइन त। त्यसो गर्दा 1 प्लस 1 भनेको 1 क्यारी 0 होइन त। त्यसै गरी यो 1 क्यारीमा भएको 1 प्लस 0 गर्दा 1 हुन्छ, यो 1 जस्ता त्यस्तै यो 0 भयो है। 0 1 1 0 भन्ने चाहिँ यो भनेको हाम्रो माइनस बी भन्ने थाहा भयो नि त। अब के गर्नुपर्ने छ, ए प्लस माइनस बी गर्नु छ नि त होइन, यो काम गर्नु छ नि त है। यो काम गरौँ। ए भनेको कति छ हाम्रो 0 111 होइन त, 0 1 1 1, र बी भनेको कति छ 1 0 0 1 1 0। माइनस बी भनेको यो दुइटालाई जोड्दैछौँ हामी है, माइनस बी भनेको 0 1 1 0। अब यो दुइटालाई जोड्दा के हुन्छ, 1 प्लस 0 1 हुने भयो, 1 प्लस 1 1 0 हुने भयो, 1 प्लस 1 1 0, त्यसपछि फेरि 1 जोड्दा 1 1 हुन्छ, यहाँ 1 आयो, यहाँ 1 आयो। यो सब्सट्र्याक्सन बुझिएन भने म नेक्स्ट भिडियोमा चाहिँ सब्सट्र्याक्सन कसरी गर्ने, एडिसन कसरी गर्ने पनि सिकाउँछु है त। अब यहाँ 1 प्लस 0 प्लस 0 भनेको चाहिँ 1 हुन्छ। आन्सर कति आयो त 1 1 0 1। इनपुटमा पनि चारवटा बिट्स थियो होइन त, इनपुटमा पनि चारवटा बिट थियो, यो एउटा दुईवटा तिनवटा चारवटा होइन त। आउटपुटमा पनि चारवटा नै बिट आएको छ। इनपुट र आउटपुटमा बराबर बिट छ, यहाँ क्यारी जेनेरेट भएको छैन। क्यारी जेनेरेट भएन भनेपछि के बुझ्नु पर्यो त भन्दा वान्स कम्प्लिमेन्टमा हामी के बुझ्थ्यौँ, यो चाहिँ नेगेटिभ नम्बर हो भन्ने कुरा बुझ्नु पर्यो। यहाँ क्यारी छैन मतलब यो this is a negative number है। के लेख्ने, no carry is generated, that is the sign of the result is negative भनेर लेख्ने। त्यसपछि now calculating the magnitude. Magnitude कसरी क्यालकुलेट गर्ने, आएको यो हाम्रो रिजल्ट छ नि, यो रिजल्टको चाहिँ फेरि टुज कम्प्लिमेन्ट गर्ने। यसको टुज कम्प्लिमेन्ट गर्दा के हुन्छ, पहिला वान्स कम्प्लिमेन्ट गर्नु पर्यो होइन, वानको 0 0 1 0, त्यसमा 1 जोड्नु पर्यो होइन त। 1 जोड्दाखेरि 1 1 0 0 होइन, म्याग्निट्युड कति आयो त 0 0 1 1 आयो होइन त। यो क्यालकुलेसन चाहिँ यहाँनिर देखाउने है, मेरो ठाउँ पुगेन, यहाँ चाहिँ देखाउनु पर्यो। र म्याग्निट्युड कति आउँदो रहेछ 0 0 1 1, 0 0 1 1 भनेको 3 हो नि त होइन। हेरौँ त, 0 0 1 1 भनेको 3 हो होइन, र हाम्रो साइन चाहिँ नेगेटिभ छ भन्ने कुरा पनि हामीले अघि पत्ता लगाएको थियौँ, त्यही भएर हाम्रो आन्सर भनेको -3 आयो है। के हुँदो रहेछ त, यदि सम गर्दा क्यारी जेनेरेट भएन भने हामीले नेगेटिभ नम्बर हो भन्ने बुझ्नु पर्यो, र त्यो नेगेटिभ नम्बरको साइन माइनस र म्याग्निट्युड भनेको चाहिँ यो रिजल्टलाई टुज कम्प्लिमेन्ट गरेर निकाल्नु पर्यो। यसरी चाहिँ हामीले टुज कम्प्लिमेन्ट युज गरेर सब्सट्र्याक्सन गर्न सक्छौँ। नेक्स्ट क्लासमा हामी बाइनेरी अर्थमेटिक भनेको बाइनेरी नम्बरको एडिसन, सब्सट्र्याक्सन है, यी कुराहरू पढ्छौँ।